दिएर सुनिदिनु होला होइन। जस्तै कि अहिले नेपालमा पोलिटिक्समा एकदम चलखेल भइरहेको छ। नेपाल आर्मीले अब राजाहरू भित्राउनु खोजिरहेको छ। पोलिटिकल पार्टीहरूले त्यही संसदबाटै संवैधानिक प्रधानमन्त्री चुज गर्नुपर्छ भनेर भनिरहेको छ। अनि अब अहिले के छ भने अन्तरिम प्रधानमन्त्री बनाएपछि पनि अर्कोचोटि पनि प्रधानमन्त्री त बन्न पाइहाल्छ नि। यत्रो शेरबहादुर देउवा, यत्रो अरू प्राइम मिनिस्टरहरू घरिघरि इन्टरिम प्रधानमन्त्री बनेर कतिचोटि फेरि प्रधानमन्त्रीको लागि लडी नै रहेछ। अब इलेक्सन कमिसनले हेर्ने हो नि त चुनाव त प्रधानमन्त्रीले चुनाव गराउने भनेको नेपाल इलेक्सन कमिसनले चुनाव गराउने हो। अब फेरि लड्न पाइ नै हाल्छ। त्यो चाहिँ मलाई भ्रम हो लाग्छ, 100% भ्रम हो त्यो चाहिँ होइन। अब अहिले तत्कालीन के गर्नुपर्छ भने संसद विघटन गर्नै पर्छ। संसद विघटन गरेपछि अनि त्यसपछि चाहे सुशीला कार्की होस् चाहे कुनै अरू स्वतन्त्र व्यक्ति होस्, जसलाई भयो भने एउटा प्रधानमन्त्री नियुक्त गरिहाल्नु पऱ्यो क्या। राष्ट्रपतिले चाहिँ राजीनामा दिनु भएन। राष्ट्रपतिले राजीनामा दियो भने यता नेपाल आर्मीले राजालाई फोकस गर्छ होइन। त्यही भएर अहिले संसद विघटन गर्ने, जसलाई भयो भने एउटा स्वतन्त्र व्यक्तिलाई प्रधानमन्त्री दिइहाल्ने। अनि संसद विघटन भइसकेपछि केही पनि नराम्रो केही पनि हुँदैन। संविधान खारेज हुनु भएन, संविधान त खारेज त गर्नै भएन होइन। संसद विघटन भएपछि संसद पनि केही पर्सनहरूलाई चाहिँ केही मन्थ्सको लागि चाहिँ नियुक्त गर्न मिल्छ, केही सर्टेन पर्सनहरू चाहिँ नियुक्त गरेर काम अगाडि बढाउन मिल्छ। अनि संसद विघटन हुने बित्तिकै विथिन अ 4 months or 5 मन्थ्समा नेपाल इलेक्सन कमिसनले चुनाव चाहिँ गर्नै पर्छ। अब फेरि अर्को रिस्क के छ भन्दाखेरि अब संसद विघटन अहिले गरेन भने सुशीला कार्कीलाई प्रधानमन्त्री बनाइदियो भने भोलि गएर त्यही संसदहरूले चाहिँ यो न्यायाधीश हो, न्यायाधीशहरू प्रधानमन्त्री हुन पाउँदैन भनेर फेरि खारेज गरिदिन्छ कि। पहिला रवि लामिछानेलाई यिनीहरूले चलखेल गरेर जसरी कि यो अनागरिक हो भनेर फालिदियो नि गृहमन्त्रीबाट, त्यसरी नै यो संसदहरूले चाहिँ प्लान गर्छ। जो प्रधानमन्त्री आउँछ सुशीला कार्की आयो भने त्यसरी फाल्ने भयो। त्यही भएर सुशीला कार्कीभन्दा बेस्ट अरू कुनै अरू स्वतन्त्र व्यक्ति हुन्छ भने अझै बेस्ट हुन्छ त्यो चाहिँ होइन। त्यही भएर तुरुन्तै संसद विघटन गर्नै पऱ्यो। संसद विघटन गरेपछि चुनाव हुने भयो। चुनाव भनेपछि नयाँ सबै न्यू पर्सन हुने भयो क्या, एउटा नयाँ स्टार्ट हुने भयो, न्यू च्याप्टर नै हुने भयो, एउटा न्यू पोलिटिसियन हुन्छ, न्यू रुल हुने भयो, सबै चिज नयाँ हुने भयो क्या। अब अहिले यत्तिकै प्रधानमन्त्री बनाइदियो भने त त्यही मन्त्रीमण्डल हो, त्यही मान्छे हो, सबै चिज त्यही हुने भएपछि फाइदा के भयो र त? केही पनि हुँदैन।